बेलामा तपाईहरुसँग यी चोकहरूमा मेरो भेटघाट भएको थियो। धेरै ठाउँमा आउने कोसिस गरेको थिएँ, साथीहरू कम थिए, हामी बाँडिएर काम गर्दै थियौँ। र आज परिस्थितिले यहाँहरूलाई अनुरोध गर्दै भनेको थिएँ कि हामीलाई विश्वास गर्नुहोस्, एकजना मात्रकोहरूमा, यिनै गल्लीहरूमा, यिनै सडकहरूमा, यिनै बस्तीहरूमा यहाँहरू समक्ष आएकै म यो देशलाई खोक्रो पार्नेहरूलाई जरोसम्म उखालेर फाल्न सकिँदैन, तबसम्म थाक्नेवाला छैन। तपाईँहरू पनि नथाक्नुहोला, किनकि हामीलाई अनाहकमा दिइएको यो दुःख हो। यति धेरै स्रोत साधन सम्पन्न भएको देशले दुःख पाउनै पर्दैन, हामीले त्यसै दुःख पायौँ। तपाईँ हाम्रो भाग्य कसैले चोरेर खायो, कसैले लुटेर खायो, त्यस कारणले गर्दा हामी गरिबीमा पर्यौँ, हामी अन्यायमा पर्यौँ, हामी अप्ठ्यारोमा पर्यौँ। आज एउटा मान्छे चिनेको छैन भने केही काम गर्न सक्ने अवस्थामा पुगेको छ। यो निराशाको बीचमा एउटा आशा बोकेर हामी चुनावमा होमियौँ। समय कम थियो, थोरै समयमा भन्ने कुरा धेरै थियो, लडाइँ लामो थियो, तर पनि तपाईँहरूले हामीलाई यथेष्ट मत दिनुभएको छ। यति मत दिनुभएको छ कि त्यो मतले हामीले सरकार आफैले बनाउन त सकेका छैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिका रूपमा तपाईँले मत दिएर पठाउनु भएको छ। त्यसैले यो मत तपाईँले खबरदारी गर्न दिनुभएको मत हो। गर्न त हामी यो मुलुकका लागि विज्ञ मान्छेहरूका साथमा विभिन्न क्षेत्रमा योगदान दिन सक्छौँ नै, एउटा कोसिस गरेका पनि हौँ। आज म आफैले सम्हालेको मन्त्रालय र हाम्रा साथीहरूले केही दिनमा सम्हालेको मन्त्रालयमा भएका कामहरूको हिसाब हामीले भन्नु पर्दैन, हामी आफ्नो मुखबाट भन्न चाहँदैनौँ। तर यहीँ उभिएका सुरक्षाकर्मी र त्यही बोर्डरमा बसेका कैयौँ साथीहरूलाई राजस्व सङ्कलनका कुरामा, कालोबजारी नियन्त्रणका कुरामा त्यो 32-34 दिने कार्यकाल कस्तो रहेछ भनेर जसलाई सोधे पनि उनीहरूले इमान्दारीपूर्वक बताउनेछन् कि त्यो 32-34 दिने यात्रा गृहमन्त्रीका रूपमा मैले तपाईँ।